बच्चाले लाउने कपडा छ। यसमा चाहिँ हजुरको उहाँले बहिनीले लाउने कपडा भनेर राखेको छ।
बहिनीले लाउने होइन,
उहाँले लाउने कपडाको जोड छ। अनि बच्चाको लागि पनि एक जोडी यो कपडाको चप्पलहरू आएको छ।
चप्पल चप्पल छ।
यो चाहिँ 3-4 जोड अब बहिनीको लागि चप्पलहरू छ।
बहिनीको लागि चप्पलहरू छ।
अरू अन्य सामग्रीहरू,
यो पनि हेरौँ न।
अन्य सामग्रीहरूमा यो अब चावल छ, मरमसलाहरू पनि ल्याइएको छ अब सुत्केरीलाई खुवाउनलाई भनेर।
फेरि पनि अब यो सहयोग आइसके पछाडि धेरै खुसी हुनुभएको छ बबिता, होइन बबिता?
धेरै खुसी भएको छ।
हाम्रो यता भाइले चाहिँ कुखुरा, लोकल कुखुरा समात्नु भएको छ। आज कुखुरा पकाएर पनि नानीलाई हामी खुवाउँदैछौँ। हामीले त एक दिन मात्रै त्यसरी चाहिँ खुवाउन सक्छौँ, किनभने सधैँ अब बहिनीलाई खुवाइराख्न पनि नसक्ने अवस्था हो, आउन पनि गाह्रो छ, टाढा पनि छौँ होइन। यो कुरा परिवारको व्यक्तिले जस्तो ससुराले, उहाँको सासूले, श्रीमानले सोचिदिनु पर्ने हो। खासमा सुत्केरीको भोजनमा हुनुपर्ने डाइट कस्तो हुन्छ त उहाँहरूको लागि त्यो देखाउनको लागि पनि यसरी चाहिँ बुहारीलाई चाहिँ यो अवस्थामा, सुत्केरी अवस्थामा चाहिँ तपाईँहरूले स्याहार सुसार गर्नुपर्छ है भन्ने हिसाबले उहाँहरूलाई देखाउनको लागि पनि यो भिडियो हामीले चाहिँ तयार पारेका हौँ। ल, नानीको लागि पनि कपडा आयो, तिमीलाई पनि कपडा आयो, त्यो सँगसँगै फलफुल छ होइन, सबै कुराहरू अब भनौँ न, अब ए खानेकुरा चाहिँ केही दिन चल्ला होइन, तर कपडा पनि एकदमै अब आवश्यकै कुरा भयो होइन।
हजुर।
कतिको खुसी त्यो अब मतलब एक हिसाबले सासू ससुराबाट, श्रीमानबाट यातना मिलेको थियो होइन।
हजुर।
त्यो सँगसँगै अब अहिले चाहिँ हामीले मिडियाबाट त्यो सबै देखाइसके पछाडि अब यो यसरी चाहिँ सहयोगी मनहरूले चाहिँ यो सहयोग गर्दाखेरि चाहिँ कस्तो लागेको छ ल भनौँ?
राम्रो लागेको छ धेरै। हजुरलाई जो सहयोग गर्ने धेरै धेरै धन्यवाद छ। म thank you.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकवृन्द म अङ्कित उप्रेती। दर्शकवृन्द म यतिखेर कैलाली जिल्लाको भजनी नगरपालिका वडा नम्बर 2 मा आएको छु र फेरि पनि बबिता चौधरी, पीडित बुहारी बबिता चौधरीलाई धेरैले माया गरेर उहाँको पीडा देखेर फेरि पनि सहयोग गर्नुभएको छ। सहयोगी मनहरू लाई परिचय सँगसँगै के के आएको छ त चाहिँ सहयोग त्यो देखाउँछु। फेरि पनि अब यो सहयोग आइसके पछाडि धेरै खुसी हुनुभएको छ बबिता, होइन बबिता?
धेरै खुसी भएको छ।
हाम्रो यता भाइले चाहिँ कुखुरा, लोकल कुखुरा समात्नु भएको छ। आज कुखुरा पकाएर पनि नानीलाई हामी खुवाउँदैछौँ, किनभने फेरि अब यो भिडियोमा यो भनिरहँदा कुखुरा पकाएर नै खुवाउनु पर्ने, यो धेरै नै मिडियाबाजी कस्तो किसिमको के भन्ने कुराहरू धेरै चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। पकाउने कुरा किन गर्दैछौँ भने कुखुरा काट्दिने मान्छे नभइसके पछाडि एक्लै हुनुहुन्छ नि त, त्यस पछाडि चाहिँ अब हामीलाई लाग्यो एउटा सुत्केरी महिलालाई कुखुरा काटेर खुवाउँदाखेरि एउटा सुत्केरीले खाने धेरै कुराहरू, अब यो त्यो सँगसँगै धेरै कुराहरू चाहिँ हामीले लिएर आएका छौँ। सुत्केरी को भोजनभित्र के के पर्छ ती सब सम्पूर्ण कुराहरू छ, बिस्तारै त्यो देखाउँछौँ। र साथमा केही कपडाहरू पनि छ, साथमा यहाँ चप्पलहरू पनि छ, म बिस्तारै देखाउँछु। पहिला म परिचयतर्फ जान्छु। म यतातिर यशोदा इन्टरनेसनल एजुकेसन नेटवर्क को यहाँ चाहिँ ब्यानर देखिराख्नु भएको छ, त्यहाँबाट पनि सहयोग आएको छ। त्यहाँबाट के सहयोग आएको छ एकैछिनमा गरौँला, परिचयबाट जाऊँ ल। तपाईँको नाम?
बिन्ता रावल।
बिन्ता रावल।
रावल, हजुर।
ल, तपाईँको?
पबी धामी।
तपाईँको?
सबैजनालाई नमस्ते, म दुर्गा पाण्डे, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 4 भल्काबाट।
ल, भाइको नाम?
हजुर नमस्कार, म सरोज चपाई, यशोदा इन्टरनेसनलबाट रिप्रेजेन्ट गर्दै।
हाम्रो भाले समात्नु भएको भाइको नाम?
नमस्ते, मेरो नाम भूपेन्द्र बुढा, यशोदा इन्टरनेसनलबाट चाहिँ रिप्रेजेन्ट।
अब कतिको खुसी हुँदो रहेछ सहयोग गर्दाखेरि, मैले थोरै सोधेँ।
एकदम एकदम यस्तो कार्यक्रमहरूमा हामीलाई हजुरले इङ्गेज गर्नुभयो, एकदम आभार छौँ। र उहाँ बहिनीलाई सहयोग गर्नलाई हामी उति टाढाबाट कुनै झर्को नमानी आउँदा, एकदम स्वतस्फूर्त रूपले आउँदा हामीलाई एकदम आनन्द फिल भएको छ। हामीले सानो सानो सहयोग गरेका छौँ, ठुलो सहयोग गर्ने अवस्था पनि छैन, तैपनि हामीले जे जति सकेका छ हामीले हाम्रो तर्फबाट ल्याएर आएका छौँ। एकदम हर्षले हामी एकदम गदगद छौँ यो सहयोग गर्न पाउँदा। धन्यवाद।
यशोदा इन्टरनेसनल एजुकेसन नेटवर्क सँगसँगै चाहिँ धेरै अन्य अरूले पनि सहयोग गर्नुभएको छ।
लाग्दा भयो नि दाइ।
भोपाल चौधरी भजनी नगरपालिका वडा नम्बर 6 नवलपुरबाट उहाँको सहयोग छ 5000 चाहिँ पैसा। उहाँले दिएको सहयोगबाट चाहिँ हामीले यो कुराहरू, धेरै कुराहरू चाहिँ यहाँ किनेका छौँ। उहाँहरूले दिएको नगदबाट यो कुखुरा पनि हो, 4.5 केजीभन्दा माथिको कुखुरा छ। त्यो सँगसँगै लम्कीचुवा 1 को स्कुल हाम्रो पाठशालाको प्रिन्सिपल तथा सञ्चालक कृष्ण बटाला सरले चाहिँ 5100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यो नगद हामी दिन्छौँ। यो भन्दै अब यहाँ भाइले सहयोग गर्नु पर्यो। सरोज भाइलाई चाहिँ यहाँ के के छ यो यसो देखाइदिनको लागि।
यसमा यो हाम्रो यशोदा इन्टरनेसनलबाट कपडा आएको छ उहाँको लागि, यो बच्चाको लागि, यो बच्चाले लाउने कपडा छ।
के छ यो कपडा? यो
यसमा चाहिँ हजुरको उहाँले बहिनीले लाउने कपडा भनेर राखेको छ।
बहिनीले लाउने होइन,
उहाँले लाउने कपडाको जोड छ। अनि बच्चाको लागि पनि एक जोड यो कपडाको चप्पलहरू आएको छ।
चप्पल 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 छ
यो चाहिँ 3-4 जोड अब बहिनीको लागि चप्पलहरू छ।
बहिनीको लागि चप्पलहरू छ।
अरू
अनि यो पनि हेरौँ न।
अन्य सामग्रीहरूमा यो अब चामल छ, मरमसलाहरू पनि ल्याइएको छ अब सुत्केरीलाई खुवाउनलाई भनेर। त्यस पश्चात हरियो परियो यसो यो समयमा खुवाउनु पर्ने चिज
चामल छ, हरियो परियो। अब हो, अघि हामीले सुरुवातमा भन्यौँ सुत्केरीको खाने आहारभित्र चाहिँ हुने सबै कुराहरू आज हामीले ल्याएका छौँ।
ब्यालेन्स डाइटको लागि। हजुर, हाम्रो यो कपडै भयो, यो
यो कपडा भयो, यो बच्चाको कपडा छ, चप्पलहरू, चप्पल पनि छ।
चप्पल पनि रहेछ अर्को जोड, केही फलफुलहरू पनि रहेछ हामीसँग।
र यहाँ चाहिँ फलफुल छ, यो फलफुल छ।
यो हाम्रो फलफुल भयो। दैनिक उहाँको लागि आवश्यक पर्ने मरमसला,
यहाँ चाहिँ
यो प्याजहरू हो,
प्याज छ, टमाटर आएको छ,
प्याजहरू, केराहरू,
प्याजहरू छ,
यसमा टमाटर आएको छ।
यो आलु भयो, यो के हो हेरौँ,
यो चाहिँ खुर्सानी रहेछ,
यो गोबी, गोबी, गोबी,
खुर्सानी, फुलकोपी,
फुलकोपी, यो आलु भइहाल्यो। यो सेनिटरी प्याडहरू रहेछ,
डाइपरहरू,
ड्राई डाइपर रहेछ,
यो के चनाहरू,
यो चना दालहरू, ज्वानो, मेथी, मसाला,
ठिक छ, यो चनाहरू, दालहरू, राजमा, यो अब ज्वानो छ, मेथी छ, के के छ।
राजमा, यो राजमा भएछ।
यता यो के छ हेरौँ त,
यसरी नै यो चाहिँ स्याउहरूको आइटम रहेछ,
स्याउ छ यहाँ।
एकदमै स्याउ हो।
त्यो सँगसँगै अब यहाँ चाहिँ यो फेरि कपडा हो, यो बहिनीको लागि।
यो फेरि हाम्रो बहिनीको लागि, यो पनि उहाँको लागि आवश्यक पर्ने कपडाहरू यसरी हामीले एरेन्ज गरेर आएका छौँ।
ल, नानीको लागि पनि कपडा आयो, तिमीलाई पनि कपडा आयो।
हजुर
त्यो सँगसँगै फलफुल छ होइन, सबै कुराहरू अब भनौँ न, अब खानेकुरा चाहिँ केही दिन चल्ला होइन, तर कपडा पनि एकदमै अब आवश्यकै कुरा भयो होइन। कतिको खुसी त्यो अब मतलब एक हिसाबले सासू ससुराबाट श्रीमानबाट यातना मिलेको थियो होइन।
हजुर,
त्यो सँगसँगै अब अहिले चाहिँ हामीले मिडियाबाट त्यो सबै देखाइसके पछाडि अब यो यसरी चाहिँ सहयोगी मनहरूले चाहिँ यो सहयोग गर्दाखेरि चाहिँ कस्तो लागेको छ ल भनौँ।
राम्रो लागेको छ धेरै। हजुरलाई जो सहयोग गर्ने धेरै धेरै धन्यवाद छ। म thank you.
अब यो सहयोग गरेको चाहिँ सासू ससुरालाई थाहा छ कि छैन? सहयोग आएको थाहा छैन।
थाहा छैन,
अनि कता हुनुहुन्छ भन्ने अहिले तपाईँलाई थाहै छैन, सासू ससुरा श्रीमान कहाँ हुनुहुन्छ भन्ने?
थाहा छैन मलाई, केही थाहा छैन।
कति दिन भयो नभेटेको?
एक हप्ता जति भयो।
एक हप्ता भयो।
हजुर,
सासू आउनुहुन्थ्यो कहिले कहिले, आजकल सासू पनि आउनुहुन्न।
आजकल कोही आउँदैन, म एक्लै बस्ने हो यहीँ बाबु लिएर, अनि कोही आएको छैनन्, म एक्लै बस्नु, थाहा तिनटैको थाहा छैन कहाँ छन् कहाँ छन् भनेर।
समस्या कति धेरै थियो नि त होइन, चामलको गेडासम्म थिएन, अनि मागेर खानुपर्ने एक हिसाबको बाध्यता थियो।
धेरै हजुर हजुर हजुर
अस्ति त चामल ल्याउँ एकट्ठा होइन। त्यो सँगसँगै अब यहाँ फलफुल पनि आयो, कपडाहरू पनि आयो होइन, धेरै कुराहरू आएको छ। कपडा त लगभग एक वर्षै छ, एक वर्ष दुई वर्षसम्म चल्छ होला।
हजुर, धेरै चल्छ।
ल दर्शकवृन्द, अब यसभन्दा पछाडि हामी दोस्रो भिडियोमा बहिनीलाई सुत्केरी अवस्थामा चाहिँ एउटा महिलाले जुन हिसाबले पाउनुपर्ने आफ्नो खानामा चाहिँ एउटा डाइट हुन्छ, त्यो किसिमको चाहिँ हामीले भोजन आफैले बनाएर बहिनीलाई पस्किनेछौँ। दोस्रो भिडियोमा त्यो देखाउँछौँ। हामीले त एक दिन मात्रै त्यसरी चाहिँ खुवाउन सक्छौँ, किनभने सधैँ अब बहिनीलाई खुवाइराख्न पनि नसक्ने अवस्था हो।
आउन पनि गाह्रो छ, टाढा पनि छौँ होइन। यो कुरा परिवारको व्यक्तिले, जस्तो ससुराले, उहाँको सासूले, श्रीमानले सोचिदिनु पर्ने हो। खासमा सुत्केरीको भोजनमा हुनुपर्ने डाइट कस्तो हुन्छ त, उहाँहरूको लागि त्यो देखाउनको लागि पनि यसरी चाहिँ बुहारीलाई चाहिँ यो अवस्थामा, सुत्केरी अवस्थामा चाहिँ तपाईँहरूले स्याहार सुसार गर्नुपर्छ है भन्ने हिसाबले उहाँहरूलाई देखाउनको लागि पनि यो भिडियो हामीले चाहिँ तयार पारेका हौँ, ताकि केही उहाँले चाहिँ सिक्नुहोस् भन्ने पनि हो। र अन्य धेरै हाम्रा चाहिँ दर्शकबिनहरूलाई हाम्रो अनुरोध छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अन्य धेरै अझै सहयोगको हामी अपेक्षा गर्छौँ। जसले जहाँदेखि हेरिराख्नु भएको छ सबैलाई धन्यवाद। र धेरै अझै मैले फेरि पनि भने सहयोगको हामी अपेक्षा गर्छौँ। फोन नम्बर नानीको मोबाइल बिग्रेको कारणले गर्दा नउठ्ने त्यो किसिम पनि हुन्छ र फेरि बहिनीको नम्बर फ्ल्यास गर्नु पनि राम्रो हुन्न, एउटा केटी मान्छेको गाह्रो पनि हुन्छ। कोही त्यस्ता व्यक्ति पनि हुन्छन् जसले चाहिँ धेरै कुराहरू फोनमा एक हिसाबले डिस्टर्ब गर्ने किसिमको भएको हुनाले चाहिँ मैले आफ्नै नम्बर स्क्रिनमा राखेको छु। हामी मार्फतबाट तपाईँले मन खोलेर दिल खोलेर सहयोग गर्न सक्नुहुन्छ, सहयोग गरिदिनु होला। सेवा नै धर्म हो, सहयोग नै महापुण्य एउटा चाहिँ काम हो। यो भन्दै अर्को भिडियोमा, दोस्रो भिडियो मैले फेरि भने एउटा सुत्केरीको खानामा हुने डाइट कस्तो हुन्छ, यसरी चाहिँ खुवाउनुहोस् भन्नको लागि, विशेष उहाँको चाहिँ सासू ससुरा श्रीमानलाई देखाउनको लागि हामी दोस्रो भिडियो राख्छौँ। हामी आफै पकाउनेछौँ। धेरै यहाँ चाहिँ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू सँगसँगै हामी पकाउँछौँ। दोस्रो भिडियोको प्रतीक्षा गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नमस्कार।